ड्राइभर खलासीको बलबाट चुनिएको थियो। ड्राइभर खलासीको बलले चुनिएको नेतृत्वले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न सकेन भन्ने हाम्रो ठहर हो। महाधिवेशन गर्ने नेतृत्व नेबिसङ्घ खोज्नुहुन्छ भने यहाँ छ, कमलाधीशमा छ। यहाँ आउनका लागि म आदरणीय शेरबहादुर दाईलाई अनुरोध गर्न चाहन्छु।
सबै शेरबहादुर दाईका नेपाल विद्यार्थी सङ्घका साथीहरूले मलाई लाग्छ कलेज युनिभर्सिटी पढ्न छोडेको दशकौँ भइसक्यो होला, दशकौँ भइसके, उनलाई कुनै थाहा छैन। मलाई चन्द्रयानको पछिल्लो अपडेट पनि उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई एउटै कुरा थाहा छ, शेरबहादुर दाईको घर बुढानीलकण्ठ पर्छ। शेरबहादुर दाईको घर बुढानीलकण्ठ भएको हुनाले चाहिँ उहाँहरू त्यहाँ जानुहुन्छ। कलेज युनिभर्सिटी गएको त मैले एकजना विद्यार्थी छैन। हेर्नुहोस् सोसल मिडिया, अहिले सोसल मिडिया छ, ऐना छ, स्पष्ट को कति पढाएको छ आउँछ, केही छैन। भाउजूका तस्बिरहरू, दाईका भाउजूहरूका तस्बिरहरू सोसल मिडियामा आउँछन्।
14औं महाधिवेशनमा हाम्रो यस विचार समूहको हाम्रो मिसन यहाँभित्र होइन, पार्टी कार्यालय सानेपामा नेपाली काङ्ग्रेसको हाम्रो समूहको नेतालाई सभापति बनाउने मिसन हो।
डेमोक्रेसी त लुटियो, हामीले 60 सालमा ल्याएको डेमोक्रेसी नेपाली कङ्ग्रेसका नेताहरूले फेरि कम्युनिस्टलाई बुझाउनु भयो। अब फेरि कम्युनिस्टबाट राजाले खोसेको डेमोक्रेसी फेरि अहिले लिएर गएर कम्युनिस्ट लिएर गए, कम्युनिस्टबाट कसरी खोज्ने त? यही वर्गले खोज्छ, नेताको चाकडी गर्ने, घर दैलोमा बिहानदेखि धुप लाउने वर्गले खोज्छ डेमोक्रेसी।
आउने अवस्थामा आएर उभिएका छौँ। त्यसका लागि कार्यकर्ता पाउने, काङ्ग्रेस बलियो बनाउने आधारै नेबिसङ्घ हो भन्ने हाम्रो निक्रेल हो र यसैको सङ्गठन गर्नुपर्छ भनेर आज पनि हामी अगाडि बढिरहेका छौँ र यसका लागि पार्टी नेतृत्वको साथ खोजिरहेका छौँ। हामी सदैव, हाम्रो समूह सदैव पार्टीको नेबिसङ्घको महाधिवेशन होस् भनेर चाहेकै हो। यो निवर्तमान नेतृत्वलाई पनि हामीले समय दिएकै हो, विधानले दिएको समय 2 वर्ष, 2 वर्ष 3 महिना, 2 वर्ष 5 महिना आफ्नो पूर्ण आयु निवर्तमान नेतृत्वले पाएकै हो र त्यो बिचमा नेबिसङ्घको नेतृत्व गर्न नसकेको कुरा तपाईँ हामी छर्लङ्गै छ। किन नेतृत्व गर्न सकेन? किनकि त्यो नेतृत्व अन्यथा नलागोस्, त्यो नेतृत्व विद्यार्थीको अभिमत भन्दा पनि ड्राइभर खलासीको बलबाट चुनिएको थियो। ड्राइभर खलासीको बलले चुनिएको नेतृत्वले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न सकेन भन्ने हाम्रो ठहर हो। र अब यो नेबिसङ्घको महाधिवेशन गर्ने पनि, यो नेबिसङ्घको नेतृत्व गर्न पनि उपविजेता समूह नै हो। हामी गर्छौँ नेबिसङ्घको महाधिवेशन, हामी गर्छौँ नेपाल विद्यार्थी सङ्घको नेतृत्व बन्नका लागि हामी यहाँ उपस्थित भएका हौँ। किनकि शेरबहादुर दाईले पुलिस लगाएर विभिन्न षड्यन्त्रमूलक ढङ्गबाट छानिदिएको नेतृत्वले महाधिवेशन गरेन। हामी यदि निष्पक्ष महाधिवेशन भएको बेला त्यही बेलामा हामीले हाम्रो समूहले जित्यो र नेबिसङ्घको नेतृत्व पनि, नेबिसङ्घले नेतृत्व पनि पाइसक्थ्यो र अहिले अर्को नेतृत्वको, यो महाधिवेशनको होइन, अर्को महाधिवेशनको छलफल गर्ने हुने समयमा हामी उभिएका छौँ। अब मैले सबै सधैँ साथीहरूलाई भनेको छु, नेबिसङ्घको नेतृत्व षड्यन्त्रको कोखबाट होइन, सङ्घर्षको मैदानबाट जन्मिन्छ। पार्टी नेतृत्वले षड्यन्त्र नगरोस्, पार्टी नेतृत्वले काखा पनि नगरोस्, पाखा पनि नगरोस्। नेबिसङ्घको नेतृत्व महाधिवेशन हामीले गर्ने हो, त्यो कुरामा हामी सक्षम छौँ भन्ने कुरा बुढा नीलकण्ठ पुग्ने गरी हामी सुनाउन चाहन्छौँ। शेरबहादुर दाई, तपाईँले आफ्नो बुढा आफ्नो आँगनमा हेर्दै हुनुहुन्छ होला, नेबिसङ्घ खोज्दै हुनुहुन्छ होला, नेबिसङ्घ त्यहाँ छैन। नेबिसङ्घ हेर्ने इच्छा छ भने कमलादी आउनुहोस्, कमलादीको हलमा यहाँ छ नेबिसङ्घ। तपाईँले सोचेको जस्तो पार्टीलाई बल दिने, पार्टीलाई मद्दत गर्ने र निर्वाचन गर्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेबिसङ्घको झन्डा फरफर्याउने र आजको मुख्य हाम्रो चुनौती भनेको महाधिवेशन गर्ने नेतृत्व नेबिसङ्घ खोज्नुहुन्छ भने यहाँ छ, कमलाधीशमा छ। यहाँ आउनका लागि म आदरणीय शेरबहादुर दाईलाई अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने, अहिले पनि भने, प्रेसका साथीहरूलाई भन्छु, प्रष्टै गरी यदि षड्यन्त्रमूलक हिसाबले नेबिसङ्घको नेतृत्व ल्याइन्छ र यो अवसरबाट हामीलाई वञ्चित गरिन्छ र उमेर काटेको एउटा पाको मान्छेलाई ल्याएर टिका लाइन्छ भने त्यो नेतृत्व हामीले स्वीकार्दैनौँ। नेबिसङ्घको नेतृत्व तपाईँको समूहले गर्न सकेन, हिजो पनि तपाईँकै समूहको नेतृत्व थियो, सकेन, आज पनि तपाईँकै समूहको नेतृत्व दिने भने त्यसले पनि सक्दैन। नेबिसङ्घको महाधिवेशन गर्ने अवसर अब हामीलाई दिनुपर्छ। यो नै यो हलको आवाज हो, यो नै हाम्रो यो आजको कार्यक्रमको मुख्य विषयवस्तु हो। यही कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज फरक प्रसङ्ग पनि होला, विषयवस्तुले मिल्ला कि नमिल्ला, मेरो पनि नेबिसङ्घको यो अन्तिम कार्यक्रम हो। मलाई पनि खड्केको एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू सबै नेबिसंघको साथीहरू हुनुहुन्छ। मैले आफ्नो अन्तिम कुरा के राख्न चाहन्छु भने साथीहरू, तपाईँ कहिले कतै कुनै चुनाव नहार्नु होला। चुनाव हार्नको आफ्नो आफ्नै पीडा छ। चुनाव हार्दै गर्दा विपक्षीले त एक दिन माला लाउलान्, एक दिन अबिर जात्रा गर्लान्, बिर्सेलान्, तर चुनाव हार्नकै पीडा चाहिँ आफ्नै साथीभाइहरूले प्रत्येक दिन प्रत्येक मिनट सम्झाउँदा रहेछन्। यो कुरा चाहिँ मैले महसुस गरेको छु। साथीहरू, मैले तपाईँलाई फेरि पनि भने, बलेको आगो ताप्न पनि पुसमा कुर्नुपर्छ, त्यसै बलेको आगो ताप्न पनि पाइँदैन। सङ्गठनभित्र सबै आफ्नो हिसाबले पराजित भएका छन् र यस्तो बेलामा हामी पराजित हुँदै गर्दा हाम्रो साथीभाइ हामीसँग उभिने हो। हाम्रो अरू कुनै पनि इच्छा छैन। हाम्रो इच्छा के हो भने हामीले चुनाव हार्यौँ, अबिर लाउन पाएनौँ, र्याली मनाउन पाएनौँ, यसको बदला तपाईँहरूलाई चुनाव जिताएर देखाउने हाम्रो अभिलाषा हो। यसकै लागि हामी काम गरिरहेका छौँ। हामीले अबिर लाउन पाएनौँ त हाम्रो समूहले अबिर लाउन पाएन, हाम्रो केही साथीहरूले जित्नुभयो, उहाँहरूले पनि भयङ्कर यो षड्यन्त्रका बावजुद विजय हुन सफल हुनुभयो। साथीहरूलाई बधाई छ। तर हाम्रो समूह सभापतिदेखि पुरै सेट अबिर लाउनका लागि आज पनि हामी कार्यरत छौँ। यसका लागि हामी सङ्गठन गरिरहेका छौँ। यो जितले नै, यो समूहले नै स्वतन्त्र विद्यार्थीको युनियन र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्छ भन्ने कुराको म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अन्तिममा म एउटा कुरा भन्न चाहन्छु साथीहरू, मेरो अन्तिम कुरा पनि यही हो, failure is an event not a person. कहिले पनि इभेन्ट असफल हुने हो, व्यक्ति असफल हुँदैन। असफलतामा व्यक्तिलाई नजोड्नु होला। यति भन्दै तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यस कारणले गर्दा तल्लोको साथीहरूलाई कन्फ्युज गर्नु भएन। तपाईँहरूको साँच्चै लभ हो भने लभै गर्नुहोस्, साँच्चै तपाईँहरूको ट्रेजेडी हो भने तपाईँहरू युद्ध मैदानमै ओर्लिनुहोस्, तपाईँलाई साथ दिन सबै कार्यकर्ताहरू तयार छन्। अर्को कुरा, विषयवस्तुमा म आएँ। यो जोन लकले प्रतिपादन गरेको प्राकृतिक न्यायको सिद्धान्त हो। त्यो प्राकृतिक न्याय भनेको यहाँ त कसले त्यो प्रतिपादन गर्नु मलाई थाहा भएन। जे भए पनि त्यो सिद्धान्तले के भन्छ भने जोन लकले लाइफ, लिबर्टी र प्रोपर्टी तिनवटा कुरालाई मुख्य रूपमा त्यो कुराले फोकस गर्छ। प्रमोद दाईलाई बढी यो कुरा थाहा छ, किनभने सोसियोलोजीकै उहाँ चाहिँ नि ज्ञाता भएको हुनाले। र प्रोपर्टी र लिबर्टी त सङ्गठनले दिन धेरै सक्दैन, प्रोपर्टी लिबर्टी दिन सक्छ, तर लाइफको ग्यारेन्टी चाहिँ यो सङ्गठनले गर्दैदेखि कार्यकर्ताहरूलाई, किनभने लाइफै ड्यामेज हुने गरी सबैलाई यहाँबाट म्यासेकर हुने गरी नै यो सङ्गठनले दशौँ वर्ष बिसौँ वर्ष बिताएका साथीहरूलाई पनि पदविहीन बस्नुपर्दा यो अवस्था आएको छ। र म अन्त्यमा धेरै समय लिन चाहन्न, धेरै वक्ताहरू हुनुहुन्छ। हाम्रो मिसन भनेको चाहिँ माथि नै एकताको मिसन छ। त्यो एकताको मिसन, अबको मिसन भनेको हाम्रो नेपाल विद्यार्थी सङ्घ यहाँबाट नजिकै रहेको करिब आधा किलोमिटर दूरीमा रहेको पुतली सडकको कार्यालयमा नेपाल विद्यार्थी सङ्घको हाम्रो टिमको अध्यक्ष स्थापित गर्नु हो अबको मिसन। अर्को मिसन 14औं महाधिवेशनमा हाम्रो यस विचार समूहको हाम्रो मिसन यहाँभित्र होइन, पार्टी कार्यालय सानेपामा नेपाली काङ्ग्रेसको हाम्रो समूहको नेतालाई सभापति बनाउने मिसन हो। त्यहाँसम्म यो मिसन जानुपर्छ, बिचमा खुट्टा कमाउने होइन। यो अन्त्य होइन, आजको दिन सुरुवात हो। त्यसैले आज लाइन यहाँबाट सुरु भयो। त्यसैले तपाईँहरू सबैजना एकताबद्ध भएर हातमा हात मिलाएर अगाडि बढ्नुहोस्। मलाई लाग्छ यो समूहलाई सबैको साथ र समर्थन हुनेछ। धन्यवाद। जय नेपाल।
चाहिँ कमिटी जानु पर्यो, अथवा शेरबहादुर दाईको विरोधी धारको रामचन्द्र पौडेल हो, रामचन्द्र पौडेलको लागि नेतृत्व दिनु पर्यो नेपाली विद्यार्थी सङ्घको। अन्य हुन्छ अधिवेशन, उहाँले अधिवेशन गर्न सक्नु भएन। जब रामचन्द्र पौडेलको धारले नेतृत्व गर्छ त्यसपछि अधिवेशन सम्पन्न हुन्छ। हामीसँग अनुभव के छ भने राजनीतिमा विद्यार्थी हुनलाई चाहिँ केही पढे लेखेको, केही इमान्दारिता, केही अनुशासित भएको पनि हुनुपर्छ। नेपाल विद्यार्थी सङ्घमा हाम्रो समूह मात्रै अनुशासित हो, इमान्दार हो, केही पढे लेखे हो, नत्र सबै शेरबहादुर दाईका नेपाल विद्यार्थी सङ्घका साथीहरूले मलाई लाग्छ कलेज युनिभर्सिटी पढ्न छोडेको दशकौँ भइसक्यो होला, दशकौँ भइसके। उनलाई कुनै थाहा छैन। मलाई चन्द्रयानको पछिल्लो अपडेट पनि उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई एउटै कुरा थाहा छ, शेरबहादुर दाईको घर बुढानीलकण्ठ पर्छ। शेरबहादुर दाईको घर बुढानीलकण्ठ भएको हुनाले चाहिँ उहाँहरू त्यहाँ जानुहुन्छ। कलेज युनिभर्सिटी गएको त मैले त एकजना विद्यार्थी छैन। हेर्नुहोस् सोसल मिडिया, अहिले सोसल मिडिया छ, ऐना छ, स्पष्ट को कति पढाएको छ आउँछ, केही छैन। भाउजूका तस्बिरहरू, दाईका भाउजूहरूका तस्बिरहरू सोसल मिडियामा आउँछन्।
अनि तपाईँहरूले लाइक, मैले लाइक गर्ने, त्यसैलाई कमेन्ट गर्ने, क्या दामी पिक्चर, ह्यान्डसम दाई, त्यही यो तपाईँ हामीले गर्ने होइन। उनीहरूले यस्तो खालको नेपाल विद्यार्थी सङ्घ निर्माण गरेर न यहाँ दुईटै कुरा छ, तपाईँहरूले राम्रोसँग हेर्नु, विवेक र प्राकृतिक न्याय भनेको अनुनाश्रित छ। यो लेख्ने कसले लेख्नु भएको धेरै व्याख्या प्रमोद दाइले गर्नुहोला, किनभने विशेषसँग उहाँ सोसियोलोजीको विद्यार्थी पनि हो, यसको व्याख्या उहाँले गर्नुहोला उहाँको पालामा। म त्यतातिर जाँदैन, तर मैले खालि के भन्छु, पोलिटिकल मिसन के हो भने पोलिटिकल मिसन चाहिँ रामचन्द्र पौडेल समूहलाई जबसम्म नेपाल विद्यार्थी सङ्घको नेतृत्व जिम्मा लाउँदैन त्यति बेलासम्म विवेकशील हुँदैन भन्ने हो जस्तो लाग्छ मलाई यो लेखेको। म नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई विशेष गरेर अनुरोध गर्न चाहन्छु, सङ्घारमा छ नेपाल विद्यार्थी सङ्घ एक एक वर्ष भइसक्यो विघटन गरेको, त्यति मात्र होइन 15 वर्ष भयो नेपाली कङ्ग्रेसका विभागहरू गठन नभएका, 15 वर्ष गिरिजा ओलीले गर्नु भएन, सुशील दाइले गर्नु भएन, शेरबहादुर दाइले गर्नु भएन। हामीसँग जम्मा एक वर्ष म्यान्डेट छ अधिवेशन गर्ने। कोही एकजना मान्छे नेपाली कङ्ग्रेसको एकजना मान्छे विवेकपूर्ण ढङ्गले नेतृत्वको आलोचना गर्न तयार छैन। यदि आलोचना गर्यो भने त्यसको चाहिँ नामो निशान हुने गरी त्यसको चाहिँ मेटाउन हिँड्छन् नेताहरू। अनि यो नेपाली कङ्ग्रेसभित्र विवेकशीलको कुरा उठ्छ, कसैले उठाउँछ? उठाउँदैन। यो नेपाली कङ्ग्रेस यदि हामीले उठाउन सकेनौँ भने यो नेपाली कङ्ग्रेस भन्ने भातृ नेपाली कङ्ग्रेस र उसका शुभचिन्तकहरू राणा शासनको पालामा बिजुली गारद भन्ने थियो, सेक्युरिटी गर्ने नेतालाई त्यो बिजुली गारदमा परिणत हुन्छ नेपाली कङ्ग्रेस भन्ने। यदि यही ढङ्गले लिएर जाने हो भने 21औँ शताब्दीमा लेखपढ गरेका मान्छेलाई, विद्वान मान्छेलाई, बुझ्ने मान्छेलाई, सङ्घर्ष गर्ने मान्छेलाई पो नेतृत्वमा स्थापित गर्ने हो, बिजुली गारदलाई गर्ने हो। बिजुली गारद छ भने यदि नेपाली कङ्ग्रेसले यही ढङ्गले काम गर्यो भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति बिजुली गारद, बिजुली गारद भनेको राणा शासनकालमा नेताहरूलाई सुरक्षा गर्नलाई बनाएको एउटा गारद थियो, त्यो बिजुली गारदमा परिणत हुन कुनै बेर लाग्दैन नेपाली कङ्ग्रेसलाई भन्दै। खास गरी म फेरि अनुरोध गर्न चाहन्छु नेपाली कङ्ग्रेसका यङ केटा साथीहरू, तपाईँहरू हो, हामीले हो अब नेपाली कङ्ग्रेस चलाउने, 21औँ शताब्दीको नेपाली कङ्ग्रेस चलाउने हामीले हो। हामीमा विवेक भएन भने, हामीमा न्याय भएन भने नेपाली कङ्ग्रेस चल्दैन। पार्टी चलाउनलाई विवेक चाहिन्छ, विथ जस्टिस चाहिन्छ। मैले यहाँ लामो समय भाषण गर्न खोजेको थिएँ, उहाँले एकदमै छोटो पिरियड भन्नुभयो, वक्ताहरू हेर्दा पनि लामो समय हुन्छ। अहिले पछि हेर्नु होला, मैले सोसियल मिडियामा तपाईँहरूसँग एकदमै एक्टिभली मैले समाजको असन्तुष्ट व्यक्त गर्ने माध्यम मैले सोसियल मिडियामा आएको छु। यहाँ पनि यो मञ्चहरूमा पनि ठक्रकै दुईवटा अविवेकपूर्ण छ, गुटबन्दी छ, बोल्नेमा अवसरै पाउँदैन, अब बोल्ने कहाँ त भने सोसियल मिडियामा एकदमै धेरै हामीले अभिव्यक्ति दिने गरेका छौँ। सोसियल मिडिया मार्फत नै हामीलाई मलाई जोड्न चाहनुहुन्छ भने सोसियल मिडिया एक्टिभ चलाउनुहोस्। मैले आफ्नो विचारधारा सारा त्यहीँ राखेको छु, मञ्चहरूमा पाउने सम्भावनै छैन। इन्दु शर्माले खरो आलोचना गर्दैन नेताको, मञ्च पद दिँदै दिँदैनन्। मैले रोजेको एउटै बाटो छ, त्यो बाटो हो सङ्घर्ष, लड्नुपर्छ उहाँहरूको यथास्थितिका विरुद्ध, नेताहरूको विवेकहीनताको लागि, नेताहरूको बदमा। मैले तपाईँहरूलाई लेखाएको थिएँ, नेपाली लामो समयदेखि एउटा बहस भएको थियो, शेरबहादुर देउवालाई चाहिँ करेन्ट लाग्यो भनेर व्याख्या गरेको थियो, कहीँ डकुमेन्टमा छैन करेन्ट लागेको। त्यो लेख्दाखेरि मैले एकदमै रिसर्च गरेर लेखेको छु, हेर्नु होला। व्याख्या अपव्याख्या गर्ने, नेतालाई अनावश्यक चाहिँ चाकडी गर्ने, त्यो पनि नेपाली कङ्ग्रेसको एकदमै वरिष्ठ वैज्ञानिक नेता हुँ भन्नेले चाकडी गरेको देखेपछि मलाई रिस उठेर मैले त्यो उहाँको त्यो लेख्नलाई कम्तीमा 5-7 वटा किताब पढेर मैले लेखेका पढेका किताबहरूको उद्धृत पनि गरेको छु। अनावश्यक चाकडी गरेर पार्टी निर्माण हुँदैन। म खास गरी मनोज दाईहरू हुनुहुन्छ, दीपक दाईहरू हुनुहुन्छ, यहाँ अरू यहाँ पूर्व उपाध्यक्ष साथीहरू हुनुहुन्छ, तपाईँहरूले पद त पाउनु होला चाकडीबाट, तर तपाईँहरू लग्ने त नेकपासँग हो नि त। नेकपाका नेताले तपाईँलाई बामपुड्के बनाइन्छ मरिच जस्तो। त्यतिखेर के गर्नुहुन्छ? डेमोक्रेसी कसले डेलिभरी गर्छ? हामीले त डेमोक्रेसी ल्याउनु छ नेपालमा, डेमोक्रेसी त लुटियो। हामीले 60 सालमा ल्याएको डेमोक्रेसी नेपाली कङ्ग्रेसका नेताहरूले फेरि कम्युनिस्टलाई बुझाउनु भयो। अब फेरि कम्युनिस्टबाट राजाले खोसेको डेमोक्रेसी फेरि अहिले लिएर गएर कम्युनिस्ट लिएर गए, कम्युनिस्टबाट कसरी खोज्ने त? यही वर्गले खोज्छ, नेताको चाकडी गर्ने, घर दैलोमा बिहानदेखि धुप लाउने वर्गले खोज्छ डेमोक्रेसी। इमान्दार मान्छेले मात्रै खोज्न सक्छ, नैतिकवान मान्छेले मात्रै खोज्न सक्छ। र उच्च शिक्षा इन्डियामा हेर्नुहोस्, 1947 को दशकमा इन्डिया कसले सम्हाल्यो? अक्सफोर्ड र हार्वर्ड युनिभर्सिटी पढेका विद्यार्थीले सम्हालेको इन्डिया। नेहरू इन्डिया उहाँको अक्सफोर्ड युनिभर्सिटी पढेर आएका नेता हुन् नेहरू। तपाईँहरूलाई थाहा छैन, एकजना विद्वान हुन्छ, अनुग्रह भन्ने विद्वान हुन्छ, उहाँ बिहारको चिफ हुनुभएको थियो। बिहार 1960 को दशकमा संसारकै सबभन्दा शक्तिशाली स्टेट थियो बिहार। तर बिहार अहिले किन बिगार्यो? बिहार बिगारे यही नेपाली काङ्ग्रेसका सोच जस्ता मान्छेहरू, जहाँ विवेकपूर्ण कुरा हुँदैन, जहाँ प्राकृतिक न्याय हुँदैन, त्यस्तो मान्छेले नेतृत्व गरेपछि बिहार अहिले संसारकै सबभन्दा खराब असुरक्षित स्टेट बनेको छ इन्डियामा बिहार। र पछिल्लो समय त्यहाँ बिहार सम्हाल्नको लागि नयाँ यङ जेनेरेसनहरू युनिभर्सिटी कलेजमा पढेका, विवेक राजनीति गरेका नेताको चाकडी गर्न मन नपाउने वर्गलाई नेतृत्वमा स्थापित गरेपछि अहिले बिहार बल्ल सुध्रिन थालेको छ। त्यसकाले यो नयाँ मुभमेन्ट गर्नुपर्छ। यो यस्तो विचार गोष्ठी होइन। म आदरणीय मौन दाइलाई अनुरोध गर्न चाहन्छु, आदरणीय नेताहरूलाई अनुरोध गर्न चाहन्छु, नयाँ मुभमेन्ट घोषणा गर्नुहोस्। त्यो नयाँ मुभमेन्टले पार्टीका नेताको यथास्थिति, पार्टीभित्रको बदमासीलाई भण्डाफोर गर्न सकोस्। त्यो भण्डाफोर गर्ने तागत बरु हामी नेता नबनाउला, केही आपत्ति छैन। लेखपढ गरिरहेका छौँ, मैले स्कुलमा गएर पढाउन थाल्छु, मैले बिना पैसा पनि पढाउन सक्छु, मसँग नलेज छ। घरमा गएर मेरो किसानी खोज्न सक्दैन नेताले, म हलो जोत्न तयार छु। मैले कुनै उद्योग धन्दामा सामान्य पिउन जाहिर खानलाई म योग्य छु, तर तपाईँले नेताको चाहिँ चाकरी गरेर पाउने पद कदापि नलिनुला भन्दै म चाहिँ तपाईँहरूको चाहिँ लामो समय लिएकोमा चाहिँ अनुरोध गर्दै एकछिन मेरो धैर्य गरेर भाषण सुनिदिनु भयो, तपाईँलाई एकदम thank you भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आज यो विचार गोष्ठी कार्यक्रम राखेका छौँ। आज पार्टी जुन रफ्तारले अगाडि बढ्नुपर्ने, जस्तो प्रतिपक्षको भूमिकामा अडिनुपर्ने, जुन प्रतिपक्ष र पार्टीको गोलबद्ध भएर एकता हुनुपर्ने, त्यो कम भएको कि भन्ने महसुस भएका छ। भर्खरै मात्र उपनिर्वाचन पनि सकिएको छ, केही ठाउँ हाम्रो विजय भएको छौँ। त्यो एकताको सन्देशले केही ठाउँ हाम्रो विजय पनि प्राप्त भएको छ। यही सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको अब आउँदा दिनमा जुन भातृ संस्थाहरू नेपाल विद्यार्थी सङ्घ आज 10औं 11औं महिना भइसक्यो कमिटीविहीन छ। जुन हिसाबले पुनर्गठन गर्नुपर्ने कमिटीहरू तरुण दल, दलित सङ्घ, किसान सङ्घ, यी सम्पूर्ण भातृ संस्थाहरू पार्टीले हेला गरेको कि पार्टीलाई नचाहिने हो कि, र आजको दिनमा जुन पार्टीको एउटा मेरुदण्ड, पार्टीको नर्सरी जुन नेपाल विद्यार्थी सङ्घ आज खुम्चिँदै गएको अवस्था छ, तर पार्टी नेतृत्वले जुन हिसाबले विघटन गरौँ त्यो हिसाबले कमिटीहरू पुनर्गठित हुनुपर्ने, तर आज हुन सकिरहेको छैन। यो दुःखद कुरा र यो कार्यक्रमले भोलिको दिनमा यो सन्देश जाओस्, चाँडै नेपाल विद्यार्थी सङ्घ, अन्य भातृ संस्था, तरुण दल, महिला सङ्घ, दलित सङ्घको र किसान सङ्घ, यी धेरै भातृ संस्थाहरू, विभागहरू अहिलेसम्म गठित नहुनु र यो पार्टीले कुन हिसाबले अगाडि मुभ गरेको छ, यो हामीलाई अन्यलग्रस्त र यो पार्टी कमजोर हुने अवस्था भइरहेको अवस्थाले गर्दा हामीले सबै ठाउँमा सबै नेतृत्वगणहरूलाई हामीले झकझकाउन आज परेको छ। त्यही भएर आज यो जुन विचार गोष्ठीमा सम्पूर्ण उपस्थित हुनुभएको साथीहरू सबैलाई मैले फेरि पनि एकमुष्ट स्वागत गरेँ र यो आउनुभएका सम्पूर्ण साथीहरूलाई धैर्यताका साथ आफ्नो यो कार्यक्रममा उपस्थिति जनाएर र यो कार्यक्रमलाई सफलतापूर्वक सफलता गरिदिन हुन हार्दिक शुभकामना दिन चाहन्छु। स्वागत छ। हस्त, धन्यवाद। जय नेपाल।